शाहको ज्यान मार्ने धम्की दिन सक्ने को हो त्यो?
सुरक्षा चुनौती भयो यहाँ त।
को हो त्यो? को हो त्यो भन्नु हिम्मतलाई चाहिँ तपाईँ हामीले सल्युट गर्नुपर्छ। को अहेड बालेन भन्नुपर्छ।
न्यु रोडमा कानुन विपरीत भनिसके मन्त्रीले,
मान्छे राखेको छ। पैदल यात्रा गरेर न्यु रोडमा जाने भइसके पछाडि सडक ठुलो बनाउने हो कि फुटपाथ चाहिँ ठुलो बनाउने हो त? बालेन शाहले सबक सिकाए, त्यो 100% सही छ, 100% गर्नु पर्ने नि त्यही हो
सडकमा काङ्ग्रेसले विरोध गरिरहेछ, सहकारी ठग विरुद्ध भनेर नारा लगाइरहेछ। गगन थापाहरू विश्वप्रकाश पलाइ ठगेर बसिसके।
भनेर आज अनलाइन खबरले लेखिसक्यो। हेर्नुहोस्, पशुपति सहकारी र त्यो तपाईँको कान्तिपुर सहकारी भनेर हेर्नुहोस्, काङ्ग्रेसको नेताको सहकारी ठगमा 8 अरबमा परेको छ। दरबार बालुवाटार, शीतल निवास, मन्त्री क्वार्टर, यहाँ संसद भवन अगाडिको दुइटै गेट कोही पनि बाहिर राख्नु हुँदैन, भन्दै जानुपर्छ।
संसद
अनि कानुनभन्दा माथि हो कैलाश सूर्य। कान्तिपुर पत्रिका छाप्न रोकिया छ र पब्लिकेसनमा चाहिँ भोटे तालचा लगाएको छ र भने के के छाप्नु पर्ने हो, छाप न, के के छाप्नु पर्ने हो।
छैन, जम्मै थोक आइरहेछ त फेरि।
अब यो रिङ रोडको 15 वर्ष जति भइसकेको रहेछ यो, हेर्नुहोस्, चिनिया कम्पनीलाई ठेक्का दिएको रहेछ। यो बाटो वरिपरि त सबै स्टे अर्डर र स्टे अर्डर छ अरे। हेर्नुहोस्, महानगरपालिकाले चाहेर नै त्यो बनाउन सक्दैन अरे। हेर्नुहोस्, अनि बालेन शाहले मेरो नगरपालिकाभित्र चाहिँ म सफा बनाउँछु भन्न पाइँदैन। काङ्ग्रेसको चाहना त यो देशलाई कम सकेसम्म छिटो कोल्याप्स बनाउने हो क्या। माइतीघरमा कार दुर्घटना हो भएकै हो भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ। अब केही दिनमै बालवाला सांसदकै हातमा हतकडी लगायो भने तपाईँ अचम्म नमान्नुहोस्।
हेमन्त सिन्हाज्यू, स्वागत छ दाजु।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। जुन काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले कलङ्की महाराजगञ्जसम्मको करिब चक्रपथ बाटोको कुरा लिएर जुन हिसाबमा हिजो अहिलेका यातायात मन्त्री, भौतिक यातायात मन्त्री रघुवीर महासेठलाई तपाईँले पनि धुलो खानुपर्छ, जनता मात्रै खाने होइन, जसमा यो हिसाबले बालेन शाहको कुरालाई लिएर आज प्रतिक्रिया पनि गरे रघुवीर महासेठ, जबकि स्वीकार्य छ तर अब हेर्दै जाउँ भन्ने कुरा रघुवीर महासेठको हुँदाखेरि यहाँ बालेन शाहका कुराको र हिजो फोहोरको थुप्रो चाहिँ नै सडक विभागमा हालिसकेपछि सडक विभागको प्रतिकार र एक्सन पनि छ, बालेन शाहलाई एट्याक पनि हानेको देखिन्छ, जुन आज महासेठले न्यु रोडसँगको कुरा पनि जोडे। त दिनैपछि म फोहोर चाहिँ महासेठले प्रभाव पर्ने गरी र माया गरेर दिन्छु, तपाईँले स्वीकार्नु होला भनेको छ। यसले अलिकति तरङ्ग पैदा ल्यायो के बालेन शाहले यसरी भन्न पाउँछन्, सक्छन् अथवा आठ साहस कहाँबाट आयो महासेठको कुरालाई कसरी?
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा यो काठमाडौँको चाहिँ परियोजनाको कुराहरू, बाटो बनाउने कुराहरू होइन, यसलाई व्यवस्थित गर्ने कुराहरू मात्रै होइन, देशैभरका कुरामा पनि सरकारमा को थियो भन्दा हिजो पनि काङ्ग्रेसै थियो। हेर्नुहोस्, हिजो एमाले नै थियो, हिजो माओवादी नै थियो। हेर्नुहोस्, 46 साल पछाडि मात्रैको कुरा गर्ने हो भने त पालै पालै यिनीहरूले चाहिँ सत्ता बाँडेरै खाएछन्। त्यसमा अधिकांश समय काङ्ग्रेस, त्यस पछाडि एमाले, राप्रपा होइन, अनि माओवादी। हेर्नुहोस्, अनि त्यत्रो समयसम्म चाहिँ सरकारको बागडोरमा हुँदा उनकै पार्टीका चाहिँ पदाधिकारी चाहिँ तपाईँको नेता कार्यकर्ताहरू, कर्मचारी पनि पार्टीकै कर्मचारी सडक विभागमा हुँदाखेरि पार्टीकै कर्मचारी कि एमाले कि काङ्ग्रेस गरेर महानगरको मेयर हुँदाखेरि अनि यिनीहरूले के तातो भुत्लो गर्न नसके पछाडि बालेन शाहले यिनीहरूको यो चाहिँ तपाईँको काम नगर्ने प्रवृत्ति, काम चोर प्रवृत्तिको हेर्नुहोस् है, उनले चाहिँ के गर्दैछन् भन्दा त्यसलाई चाहिँ परिणाम देखाउन खोज्दैछन्। पुरानाले गर्दै गरेन, दलको नेताले त गर्दै गरेन, त्यसो भने एमाले र काङ्ग्रेसका नेताहरूले झन् गर्दै गरेनन् भन्ने छ उनलाई, जो एमाले काङ्ग्रेस माओवादीहरू छन्। त्यस पछाडि उनले जुन हिसाबले एक्सन लिइरहेका छन् मेयर भइसके पछाडि, मेयर हुने बित्तिकै पहिलो कुरो त उनी सिधै शपथ ग्रहणभन्दा पहिले लिने बित्तिकै बन्चरे डाँडा गए, फोहोर कसरी व्यवस्थापन गर्ने काठमाडौँको भनेर। त्यसपछि उनले लगातार रूपमा सडकका चाहिँ तपाईँ पेटीका कुराहरू होइन, फुटपाथका कुराहरू, पार्किङका कुराहरूको विषयमा चाहिँ अगाडि बढे। त्यस पछाडि सार्वजनिक जग्गाहरू खोज्ने काम गर्न थाले। अब अहिले उनले के गर्न खोजेका छन् भन्दा काठमाडौँ सहर चाहिँ संसारमै एक नम्बरको प्रदूषित सहर भएको छ अहिले।
एकदमै हो।
हेर्नुहोस्, संसारमै। अब यो प्रदूषणलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा चाहिँ अब यो रिङ रोडको 15 वर्ष जति भइसकेको रहेछ यो, हेर्नुहोस्, चिनिया कम्पनीलाई ठेक्का दिएको रहेछ, हेर्नुहोस् है। अनि उसले किन बनाएन, अनि सरकार परिवर्तन भए पछाडि किन चाहिँ ठेकेदारलाई चेन्ज गर्न खोज्छ फेरि सरकारका मन्त्रीहरूले, के भएर हो त्यस्तो? त्यहाँदेखि यी सबै कुराहरू चाहिँ कमिसनको खेल छ। हेर्नुहोस्, सबै कमिसनमा डुब्ने अनि जनतालाई चाहिँ धुलो खुवाउने। हेर्नुहोस् है, बर्खामा हिलो, हिउँदमा धुलो।
हिलो
अब हेर्नुहोस्, आज पानी पऱ्यो त्यहाँ हिलो हिलो छ, हेर्नुहोस् पुरै हिलो हिलो भइसक्यो।
पुरै।
अब एकछिनपछि घाम लाग्यो, भोलि घाम लाग्छ, पुरै धुलो धुलो हुन्छ। अनि मेरो नगरपालिकाभित्रको, मेरो महानगरपालिकाभित्रको जनतालाई म यसरी धुलो खुवाउन सक्छु त जहिले पनि? तिमीहरू काम चोर्ने, तिमीहरू भ्रष्टाचार गर्ने, काम गरेर नदिने, ठेकदार भगाउने, अनि जसले काम गर्दैन त्यो ठेकदार छानी छानी ल्याउने चिनिया ठेकदारहरू, अनि त्यस पछाडि चाहिँ कमिसन मात्रै गोज्ने, काम चाहिँ नगर्ने।
भनेर हिजो जुन हिसाबले चाहिँ बालेन शाहले सबक सिकाए त्यो 100% सही छ, 100% गर्नु पर्ने नि त्यही हो। हेर्नुहोस्, म त के भन्छु भन्दा भोलिबाट सुरु गर्नु बालेनले हिलो धुलो त्यो ढल के के हुन्छ राष्ट्रपतिको त्यो निवास अगाडिबाट सुरु गर्नुपर्छ हाल्नलाई। हेर्नुहोस्, गेटमा
सिंहदरबार, बालुवाटार,
सिंहदरबार, बालुवाटार, शीतल निवास, मन्त्री क्वार्टर, यहाँ संसद भवन अगाडिको दुइटै गेट कोही पनि बाहिर राख्नु हुँदैन।
संसद,
जनता छोरछोरीलाई जहिले पनि धुलो हुन चाहिँ कालो सिसामा गाडीमा हुर्केर हिँड्ने, साइरन बजाउँदै हुर्केर हिँड्ने, अनि जनता छोरछोरीलाई धुलो।
उनले त्यही भने के
सही कुरा हो, सही कुरा हो, गर्नु पनि त्यही हो, गर्ने पनि त्यही हो।
महासेठ त सबैभन्दा धनी, करोडौँको गाडीमा चढ्छ आजदेखि होइन,
अझ उहाँले त सिधाको सिधा के गर्नुपर्ने हो भने महासेठको चाहिँ क्वार्टर, त्यो मन्त्री क्वार्टरभित्रको महासेठको क्वार्टरमा लगेर खनाउनु पर्ने। उहाँले सडक विभागमा लानुभएछ, ठिकै छ। पहिलो र त्यो उहाँले त्यहाँ तल पनि लेख्नु भएको छ, दैनिक पठाउँछु भन्नुभएको छ। अब आज कहाँ कहाँ जान्छ हेरौँ न हामी।
दैनिक अब आज
बालनलाई मेरो सुझाव छ, आज ठ्याक्कै मन्त्री क्वार्टर मन्त्रीकै ढोकामा लानुपर्छ। आज मन्त्रीकै ढोकामा पर्दैन, नत्र पर्दैन।
नभए प्रभाव पर्ला जस्तो छैन।
यिनीहरूले चाहिँ तपाईँको देख्नु भएन, विज्ञप्ति जारी गरेर अराजक भन्न भ्याइसक्यो बालेन शाहलाई। सडक विभागले विज्ञप्ति जारी गरेर हिजो राति नै अराजक रे, हेर्नुहोस् सही हुँदैन रे। देखाउन त सही हुन्छ हुँदैन, देखाउ। तिमीले आजसम्म गरेको काम के हो त्यो पनि देखाउ। सडक विभागको नाममा के गर्यौ? सडक विभागकै गेटमा अस्ति यत्रो खाल्टो थियो, हेर्नुहोस्, भीम उपाध्यायले पोस्ट सेयर गरेपछि भोलिपल्ट पिच गरेको थियो, हो कि भन्नुहोस् त।
हो,
त्यस्तो सडक विभागले अनि त्यो बालेन शाहलाई अराजक भन्न सुहाउँछ, कारवाही गर्छु भन्न सुहाउँछ, गरेर देखाउनु त। बालेन शाहले भनिसक्यो त, कसले त ज्यान मार्ने धम्की नै दिइसक्यो अरे।
होइन,
हेर्नुहोस् त, राति स्ट्याटस आयो बालेन शाहको ज्यान मार्ने धम्की आयो मलाई भनेर। हेर्नुहोस् त, बालेन शाहको ज्यान मार्ने धम्की दिन सक्ने को हो त्यो?
सुरक्षा चुनौती भयो यहाँ त,
को हो त्यो? को हो त्यो भन्नुहोस् त, को हो बालेन शाहको ज्यान मार्ने धम्की भन्ने कुरा को हो त्यो? हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ यो बालेन शाहले जे गरेका छन् ठिक गरेका छन्, अझै हान्दै जानुपर्छ, माथिबाटै सुरु गर्नुपर्छ, शीतल निवासबाटै सुरु गर्नुपर्छ। नि शीतल निवासमा खन्याउँदै बालुवाटारमा खन्याउने, सिंहदरबार खन्याउने, अनि बिस्तारै यता संसद भवन खन्याउने, अनि पुलचोकमा गएर सिद्ध्याउने। हेर्नुहोस्, मन्त्री क्वार्टरमा गएर गर्ने नै त्यही हो। होइन भने यिनीहरूले यो तरिकाले हरेक वर्ष जस्तो, हरेक वर्ष ल हेर्नुहोस् त, आजै पनि यो मुलिन नारायण सडक खण्ड कति खरब पैसा सकिसक्यो हेर्नुहोस्। खालि पार्टीको ठेकेदारलाई दिन्छ त्यो, पार्टीकै ठेकेदारलाई त्यो ठेकापट्टा, र कहिले बाटो बन्दैन। आज पनि एकजना ड्राइभरको ज्यान गयो, हेर्नुहोस्, ढुङ्गा खसेर लाएर एकजना चाहिँ एक्सकेभेटर ड्राइभरको ज्यान गयो।
अनार
हेर्नुहोस्, यस्ता ज्यान त कति गएको छ हेर्नुहोस्, यो बाटोमा सयौँको ज्यान गइसक्यो, तैपनि ऊ सचेत हुँदैन हेर्नुहोस्। र चाहिँ तपाईँको त्यसलाई बनाउनेतिर लाग्दैन, खालि कमिसन खाने, खालि कमिसन खाने, समयमा नबनाउने। यो 15 वर्षसम्म मन लाग्नुपर्ने छ त यो सडक। अब यो जुन जुलाईसम्म कहिलेसम्म सघाउनु पर्ने रहेछ यो हेर्नुहोस्।
आर्थिक वर्षका कुरा छन्।
ल हेर्नुहोस् त, जस्ता तस्तै छ त्यो ठेक्काको अवधिको हिसाबले पनि क्या सघाउने बेला भइसक्यो अरे, तर एक कुटोमा त दायाँ बायाँ गरेको छैन हेर्नुहोस्, त्यस्तो परिस्थिति छ।
अब यति भएपछि एउटा कुरा नि,
अनि जनताको छोराछोरीलाई धुलो खुवाएर तिमीहरू चाहिँ महँगा गाडीमा ल्यान्ड क्रुजर प्राडोमा चढ्ने भनेर बालेन शाहले जे गरे ठिक गरे। आज एउटा मन्त्रीको क्वार्टरबाट सुरु गर्नुपर्छ, भोलि प्रधानमन्त्रीको चाहिँ कार्यालय, पर्सि शीतल निवास, त्यसरी जानुपर्छ। सही गरे, यो राम्रो गरे।
यति भएपछि नि रघुवीर महासेठले जुन आज प्रतिक्रिया पनि दिए, पत्रकारहरूमा सबैमा आयो। अब आज अहिले यो मन्त्रीमा सबभन्दा बढी धनी पनि उनले स्वीकारेका छन्, उनले भनेकै छन् विवरणका अनुसार। अब यत्रो भनिसकेपछि उनी मन्त्री भएको हैसियतले, भौतिक योजना मन्त्री भएको हिसाबले त्यो चक्रवात गएर यसो यस्तो रहेछ बालनजीले भन्नुभयो अथवा महाराज प्रमुखको उसमा म सत्य तथ्य र रिपोर्टको लागि आएको यस्तो यस्तो रहेछ, म पारदर्शी भन्छु भन्न सक्ने आँट हुनुपर्ने हो कि यिनले किन भन्न सक्दैन त?
अब यस्तो तपाईँहरू न योभन्दा अगाडि समाजवादीबाट थियो भौतिक योजना मन्त्री, ती मन्त्री पनि बेला बेला त्यहाँ हुर्किया जस्तो देखिन्थ्यो हेर्नुहोस्, एक दुईचोटि गए जस्तो देखिन्थ्यो।
हो।
त्योभन्दा अगाडि अरू मन्त्री हुँदा पनि यसो बेला बेला गए जस्तो देखिन्थ्यो हेर्नुहोस् है। तर जाने मात्रै हो, मन्त्री जाने, मास्क लाएर जाने, त्यो पनि डबल मास्क लाएर जाने, यसो टाढाबाट हेर्ने, फोटो खिचाउने आउने हेर्नुहोस्, क्यामेरा चाहिँ पर्सन लाने, फोटो खिचाउने आउने, काम गर्ने होइन। अब अहिले पनि हुने त्यही हो हेर्नुहोस्, आर्थिक वर्षको अन्त्य भइसक्यो, अब त चाहिँ तपाईँको बनाउने समय पनि छैन, त्यत्रो परियोजना फेरि आजको भोलि बन्ने कुरा नै हुँदैन हेर्नुहोस्, त्यो ठुलो परियोजना हो त्यो। अब जनताले चाहिँ तपाईँको चाहिँ शास्ति भोगिरहनु पर्ने स्थिति आयो हेर्नुहोस् है। अब यो त कस्तो भयो भने काठमाडौँ भनेको छ, महानगरपालिकाभित्रको चाहिँ सडक भनेको छ हेर्नुहोस् है। अनि यत्र चाहिँ तपाईँको चाहिँ यहाँ विश्व सम्पदा सूचीमा रहेको चाहिँ हाम्रो धार्मिक सांस्कृतिक चाहिँ तपाईँको चाहिँ सम्पदाहरू छ, दरबारहरू छ हेर्नुहोस् है, पशुपतिनाथ छ, स्वयम्भू छ हेर्नुहोस् त। यस्तोको बिचमा भएको चाहिँ काठमाडौँ जस्तो ठाउँ पनि धुलाम्मे हिलाम्मे अनि विश्वको नम्बर 1 प्रदूषित सहर भनेर चाहिँ संसारले चाहिँ तपाईँको चाहिँ नाम राख्दाखेरि संसारले चाहिँ नाम चाहिँ तपाईँको त्यसरी कालो सूचीमा पर्दाखेरि अनि बालेन शाहले मेरो नगरपालिकाभित्र चाहिँ म सफा बनाउँछु हुन पाइँदैन। त्यस कारण त यहाँ समस्या कहाँनिर छ भन्दा हामीले स्थानीय तह, प्रदेश र चाहिँ केन्द्रीय सरकार भन्यौँ नि, तीन तहको सरकार, अझै पनि स्थानीय तहको काम कर्तव्य र अधिकार प्रष्टसँग केन्द्रले दिएकै छैन। हेर्नुहोस्, स्थानीय तहको कति अधिकार हो, के के गर्न पाउँछ, उसलाई कुन कुन कुरामा चाहिँ छुट दिन सकिन्छ भन्ने कुरा केन्द्रीय सरकारले दिन सकेको छैन। खालि के गर्छ भन्दा केन्द्रको सरकारले चाहिँ तपाईँको प्रदेशको सरकारमा पनि स्थानीय तहको सरकारमा पनि चाहिँ लगाम लगाइरहेछ, काम गर्नै दिएको छैन। हेर्नुहोस्, अब अहिले पनि मैले आजै मात्र सुने, म त किन होला यो भत्काएको संरचनाहरू बाटोहरू किन फराकिलो नबनाएको होला, किन त्यसलाई चाहिँ व्यवस्थित नबनाएको होला भनेको त यो बाटो वरिपरि त सबै स्टे अर्डर र स्टे अर्डर छ अरे। हेर्नुहोस्, महानगरपालिकाले चाहेर नै त्यो बनाउन सक्दैन अरे। हेर्नुहोस्, सब स्टे अर्डर लिएर बसेको छ अरे त्यो भत्काएको ठाउँहरूमा पनि। हेर्नुहोस्, त्यो अगाडि चाहिँ संरचनाहरूमा हेर्नुहोस् बनाउन मिल्ने नै छैन अरे। उता सडक विभाग जान्छ अरे, अर्को विभाग जान्छ अरे, अर्को ऊ जान्छ अरे, के जान्छ अरे, अदालती प्रक्रिया रहेछ, त्यो बनाउन नसकिन्छ। त्यस कारणले गर्दाखेरि अब बालेन शाहले चाहिँ हिम्मत गर्नुपर्छ। जुन अहिले हिम्मत गर्नुभएको छ त्यो हिम्मतलाई चाहिँ तपाईँको हामीले सल्युट गर्नुपर्छ। र अरू यो संरचनाहरू बनाउने सन्दर्भमा पनि यो स्टे अर्डरको कुरा के के हो, को कसले चाहिँ झमेला हालेको हो, जनतालाई साथ लिएर जनतालाई उतारेर, सबैभन्दा ठुलो अदालत जनअदालत हो। हेर्नुहोस्, जनमत हो, त्यही भएर जनतालाई ल्याएर चाहिँ सडकमा ल्याएर चाहिँ अनि बालेन शाहले काम अगाडि बढाउनुपर्छ। होइन भने तपाईँ हामी यो जो यो भत्किएको संरचनाहरू यताउति हेरिरहेको छौँ, जो कोही पार्क बनाउन पनि नमिल्ने, हेर्नुहोस् है, चाहिँ सडक विभाग यता चाहिँ सार्वजनिक जग्गाको कुराहरू छ, सबैले चाहिँ अड्काएर बसेको परिस्थिति रहेछ। हेर्नुहोस्, उता भूमि सुधार मन्त्रालय भनेको छ, के भनेको छ, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ काम गर्न दिएको छैन, हात खुट्टा बाँधेर राखेको छ।
अनि न्यु रोडमा कानुन विपरीत भनिसके मन्त्रीले
अब हेर्नुहोस्, अब न्यु रोडलाई अहिले कस्तो बनायो हेर्नुहोस्, न्यु रोड हिजोको न्यु रोड कस्तो थियो, आजको न्यु रोड न्युयोर्क जस्तो छ। हेर्नुहोस् है, मान्छे चाहिँ त पैदल यात्रा गरेर जान्छ, पैदल यात्रा गरेर न्यु रोडमा जाने भइसके पछाडि अब सडक ठुलो बनाउने हो कि फुटपाथ चाहिँ ठुलो बनाउने हो त?
अवश्य फुटपाथ।
हो, त्यस कारण बालेन शाहले के गरे भन्दा उनी इन्जिनियर पनि भएको कारणले गर्दा उनी संसारको चाहिँ फुटपाथ हेरेर आएका छन् क्या। संसारका ठुला ठुला देशहरूमा फुटपाथ भनेको कति फराकिलो हुनुपर्छ हेर्नुहोस्। र यस्तो चाहिँ तपाईँको हेरिटेजको वरिपरिको फुटपाथ त झन् त्यसमा सवारी साधन प्रवेश गराउन दिनुहुन्छ कि हुँदैन भन्ने कुरामा कतारको राजा आउँदा त म हिँड्दिनँ भन्दाखेरि उनले फर्केर जाऊ भन्ने, हेर्नुहोस्, त्यस्तो बालेनले अब यहाँ रघुवीरहरूलाई यिनलाई टेर्छ त भने क्या, त्यस कारणले टेर्दैनन्। अगाडि बढ्नुपर्छ बालेन, गो अहेड बालेन भन्नुपर्छ। उनले जे गरेका छन् ठिक गरेका छन्, अगाडि बढ्दै जानुपर्छ।
सडक विभागले त फेरि एट्याक गर्यो नि त, हुँदैन। के खोजेको हो बालेनजी भनेपछि
अब यस्तो छ, अब यो यही हो, यही हो यो देश जबसम्म यो पुरानो संरचनालाई हामीले भत्काउन सकिँदैन जरैदेखि, र जबसम्म यो पुराना दलहरूलाई साइड लगाउन सक्दैन, जति राम्रो मान्छे आए पनि यिनीहरूले चाहिँ घरि अदालत प्रयोग गरेर घरि के प्रयोग गरेर चाहिँ काम गर्न दिँदैन।
जरैदेखि
त्यो सही कुरा हो। अब अहिले सडक विभाग आयो, उसलाई आउनुपर्ने आवश्यकता छ त्यहाँ, त्यत्रो चाहिँ राम्रो सडक बनिरहेछ, त्यसमा फुटपाथ चाहिँ ठुलो बनाएर व्यवस्थित बनाउँछु भन्दाखेरि सडक विभागले किन चाहिँ भाँजो हाल्नु पऱ्यो त्यो? हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै के छ भन्दा यो देश बन्न नदिनेहरूको सङ्ख्या बाहुल्यता बढी भयो। यहाँ कर्मचारीमा नि त्यही बाहुल्यता बढी छ, राजनीतिक दलमा नि त्यही बाहुल्यता बढी भयो। त्यस कारणले गर्दाखेरि चाहिँ व्यापारीहरूमा पनि त्यही बाहुल्यता बढी हो, पुराना दलका चाहिँ तपाईँको चाहिँ होइन चाहिँ त्यही खाइपाई आएकाहरू। त्यस कारणले गर्दाखेरि अब चाहिँ बालेन शाहले राम्रो काम गर्न खोज्दाखेरि पनि अब जनताको प्रतिक्रिया बुझ्नु न तपाईँ, जनताले अहिले के भन्छन् होइन, यी ठुला दलका नेताहरूले आजसम्म गरेको काम र बालेन शाहले अस्ति भर्खर आएर गरेको काममा के अन्तर पाउनुभयो भनेर सोध्नु न तपाईँले, त्यहाँ आइहाल्छ त उत्तर। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूले जे जे भने पनि हेर्नुहोस्, बालेन शाह पछि हट्नु हुँदैन, पछि हट्ने मान्छेको नाम बालेन शाह हुनै सक्दैन, हुनै सक्दैन।
त्यो हुनै सक्दैन अहिलेसम्म त्यही देखियो।
त्यही हो, बालेन शाह हुनलाई चाहिँ तपाईँको कोही पछि हट्नै सक्दैन र पछि हट्ने मान्छेको नाम बालेन शाह हुन सक्दैन। अगाडि बढेपछि बढ्यो बढ्यो।
अब काठमाडौँ उपत्यका लगायत देशलाई नै अब स्वास्थ्य उपचारको लागि भनेर निःशुल्क स्वास्थ्य सेवाको कुरा पनि बालेनले गरे। कति आएका छन्, 2 मिनटमै अक्सिजन सहितको एम्बुलेन्स आएर एयरपोर्टबाटै हस्पिटल लगेको कुराले पनि बालेनले राम्रो काम गरेको भनेर जनताहरूले पनि भनिरहेका छन्। त्यो हुँदाहुँदै काठमाडौँलाई सुन्दर पार्ने क्रममा जुन कलङ्की महाराजको कुरा उठाए, तर आज यस्तै सडकमा काङ्ग्रेसले विरोध गरिरहेछ। नेपाली काङ्ग्रेसका पनि त्यो लाइनमा कति धेरै होलान्, संसद पुरानोदेखि अहिलेसम्म हेर्ने वडाध्यक्ष होलान् अथवा यी काङ्ग्रेसहरूको ऊ होला, काङ्ग्रेसले यो बारेमा आवाज उठाउनु पर्ने हो कि होइन, अथवा चाहिँ यो सडक सङ्घर्ष त उसले त सहकारी ठग विरुद्ध भनेर नारा लगाएको छ, गगन थापाहरू विश्वप्रकाश पलाइ ठगेर बसिसके, संसद चलाउन दिएका छैनन्, आज पनि अर्थमन्त्रीलाई झन्डै हानिसके, पर्सि त हाने नै जस्तो स्थिति देखियो।
किन काङ्ग्रेसले यसो गरिरहेको छ त्यसो भए?
अब पहिलो कुरो हामीले के बुझ्नुपर्छ भन्दा यो देशको चाहिँ तपाईँको समृद्धिको बाधक भनेको नेपाली काङ्ग्रेस भन्ने कुरा प्रमाणित भइसक्यो। हेर्नुहोस्, र कहिले प्रचण्ड माधव नेपालहरू हामी यहाँ छौँ भनेर सडकमा हुन्थे, अब कहिले काङ्ग्रेसहरू हामी यहाँ छौँ भनेर सडकमा भएको छैन अहिले। हेर्नुहोस्, यो चाहिँ टाइम टाइमको बात हो राजनीतिमा। हेर्नुहोस्, यो सबैलाई हुने रहेछ क्या। हेर्नुहोस्, माधव नेपाल हेर्नु त, अनि सडकमै जानुपर्ने रहेछ।
पोलारी ठोक्नै पर्ने रहेछ होइन सडकमा गएर यो ताता यो पिचमा।
हेर्नुहोस्, त्यति बेला पनि चाहिँ माधव नेपालहरू, प्रचण्ड, नानकाई श्रेष्ठहरू चिसो सडकमा, जाडो महिना थियो त्यति बेला त झन्। हेर्नुहोस्, चिसो सडकमा बसे होइन, हामी यहाँ छौँ भनेर। अब अहिले नेपाली काङ्ग्रेस पनि संसदमा कराउँदा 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 थाकेर हेर्नुहोस् त, आजको संसदको त्यो गतिविधि हेर्दाखेरि माथि स्टेजमा ज्योति महरले गीत गाएको, तल चाहिँ दर्शक श्रोताहरूले हुटिङ लगाएको थियो क्या। स्वर्णिम वाग्लेले बोल्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका महिला नेत्रीहरूले यसरी गरेका छन्, यसरी गराएका छन्, मुख यसो गरेर हेर्नुहोस्, ओ गरेर गराएका छन्, यसरी हुटिङ गरेका छन्।
एकदम
हेर्नुहोस् के गरेको थियो
पारो तातो उनीहरूको
हेर्नुहोस् त। त्यस कारण त यो के हो भन्दा नेपाली काङ्ग्रेसलाई सत्य कुरा पत्दै पत्दैन। हेर्नुहोस्, ऊ विध्वंसकारी नै सत्य हो क्या। हेर्नुहोस्, विध्वंसकारी, यो देश बन्नै दिँदैन उसले।
हो। बीपीको नाम लिँदाखेरि यस्तो भयो आज काङ्ग्रेसलाई, जुन सोडियमले त बुझेर भने
ल हेर्नुहोस् त, चोट हो। हिजो बीपीले स्थापना गरेको काङ्ग्रेस आज बीपीको नाम लिँदाखेरि वार ऊ गर्नुपर्ने स्थिति आयो। ल हेर्नुहोस् है, कहाँ पुग्यो काङ्ग्रेस, कहाँ पुग्यो काङ्ग्रेस? काङ्ग्रेसको अब केही बाँकी छ? धोती खोल्ने खोल्दैन काङ्ग्रेसको अब। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको परिस्थिति सिर्जना भएको छ, यो काङ्ग्रेसकै कारणले सिर्जना भएको छ। समस्या हुन्छ, त्यसलाई वार्ता मार्फत समाधान गर्नुपर्छ र प्रतिपक्ष र सत्तापक्ष दुवै मिलेर आज पो काङ्ग्रेस प्रतिपक्ष भयो त, हिजो त काङ्ग्रेस सत्तापक्ष थियो त, भोलि पनि हुन्छ।
एकदम पछि पनि होला एकदम
हेर्नुहोस् होइन, यो त चाहिँ तपाईँको यिनीहरूले मिली मिली खाने हो, उनीहरू झगडा गरे जस्तो गर्छौँ, हामी कराउँछौँ, यिनीहरू पटक्कै झगडा गर्दैनन् क्या यिनीहरू।
खासमा
हेर्नुहोस्, खासमा यिनीहरू झगडा गरे के होइन, अब तेरो पालो सकियो, अब मेरो पालो ले नि त भनेर यसो सिउरी खेले हो, पालो चेन्ज गरौँ भने हो क्या। हेर्नुहोस्, कुर्ची चेन्ज गरौँ, तैँले 1.5 वर्ष खाइसकिस्, अब हाम्रो पनि पालो आयो भनेर कुर्ची चेन्ज गरौँ मात्रै भने हो काङ्ग्रेसले। हेर्नुहोस्, र केही समय पछाडि कुर्ची चेन्ज पनि हुन्छ यहाँ, फेरि यिनीहरू दिन पनि तयार हुन्छन्, तर फेरि तँलाई पनि 1.5 वर्ष मात्रै भन्छन् फेरि। हेर्नुहोस्, अनि हामी जनतालाई चाहिँ जताबाट पनि चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको शास्तिको शास्ति। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस जसले चाहिँ तपाईँको चाहिँ जनताको उसलाई मायै छैन, देशै चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कलकारखाना सबै बेचेर खायो। हेर्नुहोस्, अनि त्यो चाहिँ फेरि अहिले सहकारी पीडितको माया लागेको छ उसलाई। हेर्नुहोस् त, कस्तो माया लाग्यो, घुँडाबाट आँसु आएको छ नेपाली काङ्ग्रेसको अहिले, माया लागेर सहकारी पीडितको।
एकदमै
हेर्नुहोस्, अनि उसकै पार्टीको नेता चाहिँ फेरि सहकारी ठग भनेर आज अनलाइन खबरले लेखिसक्यो। हेर्नुहोस्, पशुपति सहकारी र चाहिँ तपाईँको कान्तिपुर सहकारी भनेर। हेर्नुहोस्, काङ्ग्रेसको नेताको सहकारी ठगमा 8 अरबमा परेको छ काङ्ग्रेसी नेता सिबिलामा। हेर्नुहोस्, अनि आफ्नो पार्टीको नेता कुरा गर्दैन कहिले पनि हो काङ्ग्रेस, तर अरूलाई चाहिँ ठगका ठग भन्छ। हेर्नुहोस् है, अनि आफ्नै पार्टीको नेताको सन्दर्भमा उसले छानबिन गरौँ भन्दैन कहिले पनि। हेर्नुहोस्, तर अरूलाई के भन्छ, तेरो विषयमा चाहिँ छानबिन गर्नु पर्यो भन्छ। हेर्नुहोस् है, आफ्नो नाकको चाहिँ त्यो तपाईँको चाहिँ फोहोर देख्दैन, छोपेर राख्छ, अनि अर्कोको चाहिँ तपाईँको चाहिँ नभएको चिजलाई नि चाहिँ तपाईँको चाहिँ फोहोर भनेर उसले चाहिँ घिन आउँछ।
त्यो चाहिँ नामै चाहियो।
त्यस कारणले गर्दाखेरि यो परिस्थिति सदनमा पनि अवरोध गर्ने, सडकमा पनि चाहिँ तपाईँको चाहिँ जाने, यो भनेको नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ जनताप्रतिको माया होइन, कैलाश सिरुवाप्रतिको माया। हेर्नुहोस्, कैलाश सिरुवाप्रति उनीहरू कति माया रहेछ भन्ने कुरा त जनताको समस्या समाधान गर्न पो निम्त भए नेपाली काङ्ग्रेसले त्यसरी गएर चाहिँ त बैठक बस्थ्यो कान्तिपुर पब्लिकेसनमा गएर जनताको समस्या समाधान गर्ने, सङ्घीय संसदको बैठक चाहिँ स्थगित गर्ने, हुहल्ला गर्ने, कैलाश प्रसाद सिरुवाको सन्दर्भमा चाहिँ हुरुरु गएर त्यहाँ गएर बैठक गर्ने, फेरि तलब खाएर ल हेर्नु त, संसदको तलब हाम्रो खाने, बैठक चाहिँ कैलाश सिरुवाको कार्यालयमा गएर बस्ने।
त्यहाँ तलब खाएर
हेर्नुहोस्, सङ्घीय संसदको 11वटा शिक्षकको तलब हामीले दिएको खाने, यहाँको बैठक स्थगित गर्ने, अनि कान्तिपुर पब्लिकेसनको सभा हलमा गएर, बैठक हलमा गएर त्यहाँ बसेर बैठक गर्ने र कैलाश सिरुवा निर्दोष हो भनेर आज सडक आन्दोलन गर्ने। यो सडक आन्दोलन कैलाश यो सडक आन्दोलन भनेको कैलाश सिरुवाको चाहिँ त प्रायोजनमा भयो।
नभए गृहमन्त्री राजीनामा दिए,
सबै नेपाली काङ्ग्रेसको जनताको मायाले
प्रतिशोध भयो भन्ने छ नि त उनीहरूलाई त।
के को प्रतिशोध, के को प्रतिशोध छ?
गृहमन्त्रीको गृहमन्त्री
तपाईँले भोलि रेखा थापाको अन्तर्वार्ता लिनु के कति पोलिटिकल्ली चाहिँ उनको उत्तर छ रेखा थापाको, उनको उत्तरले आज राजेन्द्र लिङ्गदेनको राजनीति भुइँमा विलय भयो, भुइँमा रेखा थापाको उत्तरले आज। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनले विज्ञप्ति दिएको विषयमा, ट्विट गरेको विषयमा रेखा थापाले प्रष्टै यो कुरा कान्तिपुर पब्लिकेसनसँग जोडिएको कुरा पनि होइन, यो कैलाश सिरियाको कुरा हो, यो नागरिकताको कुरा हो, गृहमन्त्रीले गर्ने कुरा होइन, यो अदालतले गरेको कुरा भनेर रेखा थापाले आज मजाले राजेन्द्र लिङ्गदेन आफ्नै पार्टीको अध्यक्षलाई पढाइदिनु भएको छ। हेर्नुहोस् एउटा अन्तर्वार्तामा आज। तर अब हाम्रै देशको चाहिँ तपाईँको चाहिँ मूल लब्ध प्रतिष्ठित वरिष्ठ हास्य कलाकार भन्ने चाहिँ तपाईँको कलाकारहरूले यो कुरा बुझेन। हेर्नुहोस्, हामी त चाहिँ तपाईँको देशको गहना भन्थ्यौँ, तर देशको गहना त चाहिँ तपाईँको पहेँलो त पहेँलो, हेर्नुहोस् सबै पहेँलो धातु सुन हुँदैन भन्थ्यो, हो रहेछ। हेर्नुहोस्,
अन्तर्वार्ता त अब मदन कृष्णले पनि दिए,
त्यही कुरा गर्दैछु मैले, मदन कृष्ण श्रेष्ठकै कुरा गर्दैछु मैले, हरिवंश आचार्यको कुरा गर्दैछु, किरण केसीहरूको कुरा गर्दैछु। बरु यिनीहरू तिनजनाले त त्यहाँ राजाराम पौडेलसँग सिक्नुपर्ने रहेछ। हेर्नुहोस्, राजाराम पौडेलको बरु यस्तो राम्रो चाहिँ सटिक कुरा छ हेर्नुहोस्, तर उहाँहरूको कुरा अहिले चाहिँ तपाईँको चाहिँ अलि भएको देखियो नि त।
त्यो त्यस्तो देखियो कलाकारमै एउटै सहपाठी हो नि त सबैजना फेरि।
हेर्नुहोस्, उहाँहरू त कान्तिपुरको चाहिँ तपाईँको कब्जामा को को रहेछ भन्ने कुरा अहिले प्रश्न भयो। हेर्नुहोस्, कान्तिपुरको कब्जामा को को राजनीतिक दलका नेता, को को कलाकार, को को व्यापारी, को को पत्रकार रहेछ भन्ने कुरा अहिले प्रष्टै भयो। हेर्नुहोस्, कान्तिपुरको कब्जामा त्यो कुरा प्रष्ट देखियो।
हो, मदन कृष्णले बोल्दाखेरि यति
अब अहिले हेर्नुहोस् त, यत्रो चाहिँ तपाईँको जीवनमा एक टिक्का पनि कालो दाग नलागेको मान्छेहरू अब हेर्नुहोस् त, मान्छेले अहिले अब विदेश जाँदाखेरि विदेशमा जुत्ता खाला भने डर हुन्छ। हेर्नुहोस्, फेरि नेपाली कलाकार जुत्ता खाएको खाइछ, फेरि जुत्ता खाने, बोतल खाने, हेर्नुहोस् त पानीको बोतल बनाएको छ, गिलास बनाएको छ। एउटा सबिन राई भन्नेलाई हिजो मात्रै हानिरहेको रहेछ, हिजो अस्ति मात्रै, ल हेर्नुहोस्। त्योभन्दा अगाडि अर्को कलाकार प्रकाश सपुत, ल हेर्नुहोस् है। त्योभन्दा अगाडि राजेश पायल राई त्यस्तै भयो, ल हेर्नुहोस्। यस्तै यस्तै चाहिँ तपाईँको कसैले जुत्ता खाने, कसैले चप्पल खाने, कसैले बोतल खाने, हेर्नुहोस्, कसैले गिलास खाने।
यो उमेरमा गाली खाने पनि स्थिति थिएन नि त मदन कृष्णको। लोकतन्त्रमा ल्याएको प्रभाव साराको हेरौँ त, बसन्तपुरमा उहाँहरूको उपस्थितिदेखि लिएर
होइन, यस्तो छ। अब यस्तो अब उहाँलाई पनि के लागेको रहेछ भन्दा त्यो अन्तर्वार्ताबाट देखिन्छ, यो गणतन्त्र चाहिँ मैले र कैलाश सिरुवाले भएर ल्याए जस्तो देखिन्छ भन्नुभयो कि उहाँले पनि, होइन। कैलाश सिरुवाको ठुलो योगदान छ, हामी सँगसँगै चाहिँ वार्ता गर्थ्यौँ, सँगसँगै गफ गर्थ्यौँ, सँगसँगै चाहिँ बैठक बस्थ्यौँ, त्यसरी ल्याएको गणतन्त्र हो। उहाँ निर्दोष हुनुहुन्छ जस्तो के, हेर्नुहोस्, न्यायाधीशै जस्तो, कलाकार न्यायाधीश हो। हामीले त विचाराधीन मुद्दामा अहिलेसम्म कैलाश प्रसाद सिरुवालाई अभियुक्त मात्रै भनेको छौँ, सरकारको भाषा मात्रै अभियुक्त मात्रै, अपराधी कसैले पनि भनेको छैन। अपराधी त सरकारले चाहिँ तपाईँको चाहिँ अथवा अदालतले किटान गर्ने कुरा हो। हेर्नुहोस्, अनि उहाँले चाहिँ अदालतको कुरा प्रभावमा पर्ने गरी निर्दोष हुनुहुन्छ, रविले गल्ती गरे भनेर भन्ने मिल्छ? गृहमन्त्रीले यो प्रक्रिया अन्तर्गतको काम हो, यो गृहमन्त्रीले गरेको हो यो। अनि कसरी चाहिँ त्यो टेलिभिजन पनि क्या कसरी फेरि आफ्नो आफ्नो मान्छे खोज्दै गयो, हेर्नुहोस् त। अन्त त गएन फेरि, देशकै सब ठुलो प्राडा सुरेन्द्र केसी भाषा त बुम लिएर गएन नि त्यो टेलिभिजन, गयो त गयो त गएन नि।
अहिलेसम्म जान सकेन, दीक्षितकोमा पनि जान सकेन
अनि हो त डाक्टर दीक्षितकोमा खै जान सकेको, गयो त।
उहाँ।
अरू अरू पनि छन्, लब्ध परिस्थिति सयौँजना छन्, किन चाहिँ छानी छानी मात्रै गयो त? अरू मान आएकै छ त यहाँ राय समाल, खै राय समाल भट्टा गयो। त्यही पनि मदन कृष्ण हरिवंशहरूभन्दा धेरै विद्वान मान्छे, पढे लेखेको मान्छे राय समाल, हेर्नुहोस् त्यहाँ गएन फेरि ऊ, किन आफ्नै मान्छे खोजी खोजी गयो। अनि आफ्नो मान्छेहरूको उत्तर हेर्नुहोस् फेरि, होइन। त्यो चाहिँ तपाईँको चाहिँ ऊ स्क्रिप्टै दिए जस्तो किसिमको उत्तर, पहिले लडेर स्क्रिप्ट घोका जस्तो उत्तर।
यही प्रकरणमा काङ्ग्रेस आज राजीनामा मागिरहेको छ क्या सडकमा हेर्नुहोस् न, गगन थापा विश्वप्रकाश गइसके, रमेश गुरु गइसके,
अब यस्तो हुन्छ यसमा चाहिँ रवि लामिछाने मर्छन् झुक्दैनन्, वास्तविक कुरा यही हो, मर्न तयार हुन्छन् झुक्दैनन्।
यो कुरा चाहिँ वास्तविकता हो।
हेर्नुहोस्, जनताले अहिले बुझिसके, यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने जुन गीत थियो नि शिशिर योगीको, त्यो गीतमा चाहिँ एउटा होइन एक जोडा भन्न पर्ने रहेछ। यो देशमा म एउटा एक जोडा मानिस खोजिरहेछु भन्ने सन्दर्भमा चाहिँ कि बालेन हो कि रवि हो, यो दुइटाको एक जोडा हो। हेर्नुहोस्, बालेन र रविको एक जोडा हो। रवि लामिछाने राजीनामा दिन हुँदैन, मार्शल लगाएर हरेक सांसदलाई ती डल्ल्याएर राखेर भए पनि बजेट आउनु पर्छ, बजेट आउनु पर्ने त विकास रोकिन्छ।
बजेट आउनै पर्यो होइन अब।
हेर्नुहोस्, यिनीहरूलाई के फरक पर्छ? यिनीहरूलाई त यसरी नै संसद 50 वर्ष रोकिए पनि यिनका 7 पुस्ताले खान पुग्ने सम्पत्ति जोगाएर चाहिँ राखिसके। हेर्नुहोस्, यिनका सबका चाहिँ घर अमेरिका चाहिँ युरोपमा छन्, हेर्नुहोस् अस्ट्रेलियामा छ, क्यानाडामा छ। यिनीहरूलाई त के मतलब? काङ्ग्रेसको चाहना त यो देशलाई कम सकेसम्म छिटो कोल्याप्स बनाउने हो क्या। हेर्नुहोस्, जनतालाई लखेट्ने पहिला के गर्यो हेर्नुहोस्, उदो धन्दा कल कारखाना बेचिदियो, मजदुरलाई लखट्यो काङ्ग्रेसले। हेर्नुहोस् है, काङ्ग्रेसको लखेटाइ। त्यस पछाडि शैक्षिक संस्था चाहिँ तपाईँको प्राइभेटाइजेसनतिर लग्यो, गरिबका छोराछोरीले यहाँ पढाउन सकेनन्। हेर्नुहोस्, पढाउन सक्नेले चाहिँ तपाईँको चाहिँ पढाए र धनीका छोराछोरीले चाहिँ यहाँका महँगा स्कुल पढे, महँगा स्कुलबाट पनि चाहिँ तपाईँको युनिभर्सिटीतिर लागेनन्, उनीहरू विदेशतिर लाग्न थाले, शिक्षाको नाममा बेच्यो।
एकदम
हेर्नुहोस् दोस्रो लटमा। अब तेस्रो लटमा अब कृषकहरूलाई समेत चाहिँ तपाईँको हिजो आत्मनिर्भर थियो, आज त चाहिँ 6 महिनामा 8 अरबको त धानै ल्याइएछ। हेर्नुहोस्, कृषि प्रधान देशमा यस्तो छ परिस्थिति। अनि श्रमिक पनि लखेट्ने, हेर्नुहोस् है, विद्यार्थी पनि लखेट्ने, अब अरू अरू पनि लखेट्ने। डाक्टर केसी जस्तो चाहिँ त गोविन्द केसी जस्तो मान्छे प्रयोग गर्ने। हेर्नुहोस् त, गोविन्द केसीलाई प्रयोग गरेर नेपालको सम्पूर्ण चाहिँ तपाईँको स्वास्थ्य शिक्षा डामाडोल बनाएर विद्यार्थी लखेट्यो काङ्ग्रेसले। हेर्नुहोस्, काङ्ग्रेसले प्रयोग गरे गोविन्द केसीलाई, काङ्ग्रेसले प्रयोग गरेको र विद्यार्थी लखेट्नको निम्ति प्रयोग गरेको।
हो,
पहिला मजदुर लखेट्यो, हेर्नुहोस् है, उतो धन्दा बेचेर, त्यस पछाडि गोविन्द केसीलाई प्रयोग गरेर त्यो तपाईँको चाहिँ मेडिकल शिक्षा पढ्ने विद्यार्थी पनि लखेट्यो। हेर्नुहोस्, अब लखेट्न बाँकी कुन छ भन्दा त्यो बिचको लेभलको छ। हेर्नुहोस्, अब त्यो मान्छेलाई पनि चाहिँ तपाईँको उनीहरू लखेट्न चाहन्छ र उनीहरू के भनिरहेछन् भन्दा अहिले मिडिया प्रयोग गरेर, बौद्धिकहरू प्रयोग गरेर सरकारले चाहिँ सडकबाट काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ प्रतिशोध साध्यो, काङ्ग्रेसलाई बोल्न दिएन र चाहिँ तपाईँको चाहिँ यता मिडियालाई पनि चाहिँ तपाईँको चाहिँ आवाज बन्द गर्न खोज्यो, मिडियाको पनि कलम बन्द गर्न खोज्यो भनिरहेको छ।
अहिले भनिरहेको छ, आज पनि गगन थापा भनिरहेको छ।
हो, मिडियासँग सम्बन्धित कुरा हो र कैलाश सिरिया कसरी मिडियासँग सम्बन्धित कुरा हुन्छ? हेर्नुहोस्, कैलाश सिरिया भनेको त सञ्चार उद्यमी हो। कान्तिपुर पत्रिका छाप्न रोकिया छ र पब्लिकेसनमा चाहिँ भोटे तालचा लगाएको छ र भने के के छाप्नु पर्ने हो, छाप न, के के छाप्न पर्ने हो, के के छाप्न पर्ने हो, के के बाँकी छ अझै सबै छाप क्या, नछाप कसले पनि भनेको छैन।
छैन, जम्मै थोक आइरहेको छ त फेरि।
हेर्नुहोस्, न पब्लिकेसनमा ढोका बन्द भोटे तालचा लगाएको छ, न प्रधान सम्पादकलाई हतकडी लाएर लिएर गएको छ, न रिपोर्टरलाई चाहिँ तपाईँको हतकडी लाएर लिएर गएको छ। के गरेको छ र? हेर्नुहोस्, न कम्प्युटर अपरेटरहरू कम्प्युटर चलाउने यताउति गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ ढोका बन्द गरेर थुनेको छ। के गरेको छ र? नागरिकता कृत्य कसुरमा मालिक पक्राउ परे, मालिकको त्यहाँ के हात छ र? हेर्नुहोस्, अब के भने मालिकले भनेअनुसारै समाचार छाप्ने हो, ब्ल्याकमेलिङ गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ धन्दा फस्टाएन भन्ने हो भने छुट्टै कुरो। हेर्नुहोस्, अब त्यस्तै गर्थ्यो अरे पहिला भन्ने कुरा धेरै पत्रकारले बोलिरहेछन्। हेर्नुहोस्, एकजना सुभाष कार्की भन्नेले अहिले अमेरिकाबाट भिडियो बनाउनुहुन्छ, उहाँले कान्तिपुर पब्लिकेसनमा एक दिन प्रधान सम्पादक मध्यरातमा जाँड खाएर आएर कस्तो किसिमको चाहिँ समाचार लेख्नको निमित्त चाहिँ आदेश दियो भन्ने कुरा, त्यही चाहिँ तपाईँको चाहिँ जो जाँड खाएर चाहिँ तपाईँको चाहिँ आदेश दिएका थिए दुईजना पत्रकारहरूलाई, त्यो दुईजना पत्रकारले पछि लेखेको आर्टिकललाई उद्धृत गर्दै उहाँले भन्नुभएको छ। सुभाष कार्की भनेको बिबिसीमा काम गरेको पत्रकार, बिबिसीमा। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि त्यो घराना त्यस्तो घराना भनिरहेको छन् मान्छेले, उसको ब्याड रेकर्डै ब्याड रेकर्ड छ भनिरहेछन्। हेर्नुहोस्, डिएसपी त भन्दै हुनुहुन्छ अहिले, एक दुईवटा चाहिँ मिडियामा मैले सुनेको, कान्तिपुर र कैलाश श्रेयको नेपाल प्रहरीमा भएको ब्याड रेकर्डहरू कतिपय लुकाइएका, कतिपय चाहिँ तपाईँको अहिले पनि रहेका, त्यो चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने हो भने यो जुनीभरि चाहिँ छानबिन चलिरहन्छ भन्नुभएको छ उहाँले। यो जुनीभरि छानबिन, त्यत्रो ब्याड रेकर्ड छ, छानबिन चलिरहन्छ, छानबिन चलिरहन्छ भन्नुभएको छ। जनता छोरछोरीले माइतीघरमा त्यत्रो एक्सिडेन्ट गराइदिए भए के हुन्थ्यो आज? कान्तिपुरकै साहुको हुँदाखेरि चाहिँ उसको छोराको हुँदाखेरि चाहिँ त्यो सामसुम हुने समाचार पनि 4 दिन पछाडि मात्रै आउने, त्यो त प्रमाणित भयो त। नीति शाहले एउटा चाहिँ तपाईँको चाहिँ कार्यक्रममा त प्रमाणित गरिदिनु भयो त।
प्रकाश सुवेदी सो कार्यक्रममा भनिरहनु भएको छ,
प्रकाश सुवेदी सो कार्यक्रममा नीति शाहले यो कुरा चाहिँ पारदर्शी ढङ्गले सबैले बुझ्ने गरी चाहिँ माइतीघरमा कार दुर्घटना हो भएकै हो भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ। अनि उनीहरूलाई कानुनै नलाग्ने, अनि कानुनभन्दा माथि हो कैलाश श्रेय। अनि के भनेको, किन चाहिँ तपाईँको चाहिँ यिनीहरूले विज्ञप्ति जारी गरेको? हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन समेत विज्ञप्ति जारी गरेर चाहिँ अहिले भुइँमा पुग्यो कि भुइँमा। हेर्नुहोस्,
ज्ञानेन्द्र शाहको भन्दा बढी कु भयो भन्छ गगन थापा अझै पनि।
हो ल, अब उनलाई अब के छ, कस्तो चाहियो उनलाई? हेर्नुहोस्, काङ्ग्रेसले गऱ्यो भने चाहिँ सबै राम्रो हुने, अरूले गर्दा चाहिँ सबै कु हुने हो कि? हेर्नुहोस्, होइन भने अब फाइल खुल्छ, अब केही दिनमै बालवाला सांसदकै हातमा हतकडी लगायो भने तपाईँ अचम्म नमान्नुहोस्। बालवाला सांसद अहिले बालवाला सांसद यति भने मैले अब अरू मलाई नसोध्नुहोस्, बालवाला सांसदकै हातमा हतकडी लाग्यो भने तपाईँले अचम्म नमान्नुहोस्।
मुटु डह्रो छ त गृहमन्त्रीको, मुटु डह्रो छैन भन्ने
अब एउटा त भागा भागै छ, गीता बस्नेत फरार सूचीमा उनी त फेरि रापरापाकै हो। लौ न ज्ञानेन्द्र बहादुर शाही, र तपाईँले भन्नुहुन्थ्यो बेला बेलामा, अहिले पनि भनिरहनु भएको छ, गृहमन्त्री मान्छे रवि लामिछाने जस्तो मान्छे गृहमन्त्री भइसकेपछि जीबी राईलाई च्याप्प समातेर ल्याउनु पर्दैन भन्ने ज्ञानबहादुर शाहीले लौ त तिम्रै पार्टीको सांसद गीता बस्नेतलाई च्याप्पै समातेर ल्याएर गृहमन्त्रीलाई बुझाउ त, अनि हिम्मत छ भन्नुला तिमीलाई।
मुटु खोइ भन्दैछन्, खोइ मुटु।
हो मुटु, तिम्रो चाहिँ मुटु खै त, आफ्नै पार्टीको सांसद लुकाउने अनि चाहिँ जीबी राई खै जीबी राई खै भनेर आज पनि उफ्रिरहेको छ। हेर्नुहोस्, पहिला पार्टीकै हो नि, तिम्रै पार्टीको हो नि सांसद, सचेतक हो नि ज्ञानबहादुर शाही। ल सचेतकले ल त च्याप्प समातेर ल्याएर सरकारलाई बुझाउनु पऱ्यो नि। इमान्दारले त यस्तो गर्नुपर्छ, मेरो पार्टीमा यस्तो छ, पक्राउ पुर्जी जारी भयो, त्यस कारण त मैले च्याप्पै समातेर ल्याएर इमान्दारिता प्रदर्शन गरेँ भन्नु पऱ्यो नि। आजसम्म एक दिन पनि ज्ञानबहादुर शाहीले आफ्नै पार्टीको गीता बस्नेत सहकारी ठगको चाहिँ नाम एकपल्ट पनि लिएको देखिएन, सुनिएन। हेर्नुहोस्, अनि अरूलाई चाहिँ तपाईँको फलानु ठग फलानु ठग फलानु ठग भनेर छाती पिट्या छ फेरि, हेर्नु ढङ्ग छैन, छाती पिट्या छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दा यसरी चल्दैन, यसरी चल्दैन। सबै पार्टीभित्रका चाहिँ तपाईँको चाहिँ ठग भ्रष्ट छन् भने कुनै पार्टीको पनि भन्नु हुँदैन। फेरि मैले फेरि अरू पार्टीको मात्रै कुरा गरेको छैन, नयाँ आएको दलमा पनि त्यस्तो छ भने र उजुरी पऱ्यो र चाहिँ तपाईँको चाहिँ प्रारम्भिक अनुसन्धानले, प्रहरीको अनुसन्धानले चाहिँ त्यसलाई चाहिँ तपाईँको ठहर गऱ्यो भने उनलाई पनि जेल हाल्न पर्छ, जुनसुकै पार्टी होस्।
रासपा होस् राप्रपा होस्,
हेर्नुहोस्, तर उजुरी नपरेको कुरामा चाहिँ ठक्का ठग भन्ने, उजुरी परेर पक्राउ पुर्जी जारी भइसकेको कुरामा चाहिँ आफ्नै पार्टीको चाहिँ सांसद लुकाउने, यस्तो यो कस्तो चाला हो ज्ञान।
तर अब रविको नाम नभएसम्म सार्वजनिक समिति बन्दैन भनिसक्यो कार्यदल। प्रायः अब यो आइसक्यो बजेटको दिन पनि आजबाट त अब अर्थमन्त्रालयले हान्ने स्थिति आयो। काङ्ग्रेस सडकमा गएर गच्छदार लगायत गगन थापा गएको देखियो त्यहाँ आज सडकमा। अब त अवस्था जटिल आयो नि त।
अब यस्तो हो, अब नेपाली काङ्ग्रेस सडकमा जान्छ, सदनमा जति दल हुन्छन् उनीहरूले बजेट पास गर्छन्, त्यही हो कुरो, त्यही हो।
पास गर्छ, केही समस्या छैन,
अथवा त्यहाँबाट फेरि चाहिँ तपाईँको हावारा कवा गर्दै कराएर आयो भने मार्शल लाग्छ त, मार्शलले चाहिँ तपाईँको त्यहाँ उ गर्छ, त्यत्रा चाहिँ मार्शल छन् त्यहाँ हेर्नुहोस्।
त्यसै बसेका होइन,
अनि कहाँ सभामुखको अधिकार हुन्छ त, त्यो त सभामुखको अधिकारको कुरा हो क्या। त्यहाँ दायाँ बायाँ के हुन थाल्यो भने मार्शल लगाउने, हेर्नुहोस् च्याप्पसम्म नै चाहिँ तपाईँको चाहिँ डल्ल्याउने अनि आफ्नो काम गर्ने, हेर्नुहोस् त्यही हो।
च्याप्पा समाउनै आफ्नो काम गर्छ।
जिन्दा मात्र मुद्रावाद गइरहन्छन्, आज पनि गऱ्यो नि त, गरेन त।
एकदम गऱ्यो, धकेल धकेल भयो। अर्थमन्त्री झन् हानेको स्थिति
आज पनि चाहिँ तपाईँको अर्थमन्त्री झन् चाहिँ भकुरिसकेको थिएन, आज पनि बाल बाल बाँचे आज पनि।
भएको थिए एकदम
ल हेर्नुहोस् यस्तो छ। अब पर्सि कसरी जाने हो उनी पनि गाह्रो छ।
बिरामी मान्छे।
हेर्नुहोस् जनार्दन शर्मा लगायतको सबै गुरिल्लाहरूले चाहिँ डोराएर लानु पऱ्यो पूर्व कमान्डरहरूले, हो कि भन्नुहोस् त।
अनि
त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि जे जे भए पनि अब मार्शल लगाउने, मार्शलले चाहिँ तपाईँको आफ्नो भूमिका निर्वाह गर्ने र चाहिँ तपाईँ मर्यादा पालकले चाहिँ त्यो तपाईँको चाहिँ बजेट पास गर्ने स्थिति सिर्जना गर्ने हो। अब आज पनि त्यसरी त्यो तले क्या यसरी गरेर क्या यसरी यसरी क्या मुखमा यसरी हेर्नुहोस् त, त्यो महिला सांसदहरूको त्यो हेर्दाखेरि यहाँ स्वर्णिम वाग्ले बोल्दाखेरि स्वर्णिम वाग्लेले बीपीको कुरा निकाल्ने बित्तिकै नेपाली काङ्ग्रेस त असिन र पसिन थचक्कै भयो क्या। हेर्नुहोस् काङ्ग्रेसको चाहिँ तपाईँको समाप्तै भयो, इतिहासै समाप्त भयो।
सहकारी ठगका मतियार भनिसके त महिला संसदले, त्यो फरियाद तान्ने महिला सांसदहरू बाहिर
हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यहाँ
सोडियम मगरलाई
स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसलाई बीपीको चाहिँ तपाईँको चाहिँ स्कुल दिनु पर्यो, आज क्लास लिनु पर्यो करिब करिब 1.5 मिनट जति। हेर्नुहोस् त्यस्तो नेपाली काङ्ग्रेस भयो क्या आज। र उनले भने म बीपीलाई चाहिँ आदर्श मान्छु, तर नेपाली काङ्ग्रेस बीपीको चाहिँ सिद्धान्तबाट च्युत भएको देख्दाखेरि भनेर एक क्लास चाहिँ नेपाली काङ्ग्रेसलाई लिनुपर्ने अवस्था आयो स्वर्णिम वाग्लेले। बुझ्नुहोस् नेपाली काङ्ग्रेस कहाँ पुगिसक्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ अब जे पनि हुनसक्छ, पर्सि हुन चाहिँ जे पनि हुनसक्छ, किन आज सडक आन्दोलन भनेको त्यो चान्चुने कुरा होइन काङ्ग्रेसको पनि होइन, ऊ पनि फेरि त्यो रेलिङ बाँचेको होइन, ढुङ्गा ठोकेको, टायर बालेको, तपाईँ 17 सालमा त चाहिँ बन्दुकै बोकेको, यो सबै पार्टी यस्तै त हो नि त्यति बेला त त्यो पार्टी हो। अझै पनि चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ हान्न सक्छन्, आक्रमण गर्न सक्छन् अर्थमन्त्रीमाथि। तर जे जे भए पनि अब इन्द्रको बाउ चन्द्रै आए पनि बजेट पास गर्न रोक्नु सक्दैन।
अध्यादेश कुर्नु परेन,
अध्यादेश कुर्नु पर्छ, किन कुर्नु पर्यो? आजको परिस्थितिमा त भइहाल्छ नि, कराउँदै गर्छन् चाहिँ तपाईँको चाहिँ पढ्दै गर्ने, हामी सुनिहाल्छौँ, जनताले रेकर्ड भइहाल्छ।
रेकर्ड भइहाल्छ।
हेर्नुहोस् अनि विकल्प के त भने क्या।
तर काङ्ग्रेस त सधैँ असन्तुष्ट हुने भयो नि त।
अनि हो काङ्ग्रेस किन चाहिँ यसरी चाहिँ आफूलाई पतन गराउँदै गइरहेको छ भन्ने चाहिँ बुझाएको छैन कि हामीले असम्म। हेर्नुहोस् नबुझेको कुरा चाहिँ किन चाहिँ काङ्ग्रेसले यसरी आफूलाई पतनको बाटोमा लैरहेको छ। हेर्नुहोस् कि काङ्ग्रेसको योजना, यो दोस्रो पुस्ताको योजना चाहिँ यता रगबीलाई सहकारी ठग भन्ने, उनलाई उत्तेजित बनाउने र चाहिँ दाइ भाउजूको फाइल खोल्न लगाउने, दाइ भाउजूलाई जेलमा कोच्ने योजना हो हो त्यही।
भन्दैछन् बाहिर त दाइ हजुरलाई पनि खोले हुन्छ है, विश्वप्रकाश गर्ने त्यो लाइनमा चाहिँ आउँदैछ, उनीहरूले पनि कुरो ओकल्न थालिसक्यो,
अब बाहिर चाहिँ अहिले चर्चा चाहिँ त्यो छ। हेर्नुहोस्, दाइ भाउजूलाई विभिन्न प्रकरणमा जेलमा कोच्ने, दाइ भाउजू नभइजेल हामी जान नसक्ने भयौँ।
आफू अघि बढ्ने।
संसद चाहिँ तपाईँ संसदीय दलमा पनि गगन थापाले हिम्मत गरे, तर अब निकै नै थोरै लज्जास्पद भोट ल्याए। अब दाइ भाउजूलाई नै चाहिँ तपाईँको चाहिँ जेलमा नकोचिकन हाम्रो पालो आउने रहेनछ भनेर चाहिँ यिनीहरूले सोचे। त्यस पछाडि दाइ भाउजू लक्षित पो छ त यिनीहरूको त्यो त। म त लाग्दैन गृहमन्त्री लक्षित भन्दा पनि दाइ भाउजू लक्षित भन्ने चाहिँ मैले सुनेको छु अहिले चाहिँ।
स्वार्थ छ यहाँभित्र पनि। बालकृष्ण खाँड थुनिँदा कोही बोलेन, अहिले सिरुवा थुनिँदा यो चाहिँ के हो के?
हो ल, किन रुवा यसरी रुन पर्छ? आफ्नै पार्टीको नेता पूर्व गृहमन्त्रीलाई त्यसरी थुन्दाखेरि, फेरि आफ्नै पार्टी सरकारमा हुँदाखेरि, आफ्नै पार्टी सरकारमा हुँदाखेरि आफ्नै पार्टीको नेता थुन्ने हो।
एकदम हो,
यिनीहरूलाई एकजनाले पनि तपाईँ ल हेर्नुहोस्, एकजनाले पनि चाहिँ तपाईँ बोलेन।
अझै बाहिर निस्किसकेका छैन बिचरा बालकृष्ण खाँड।
तर आज कैलाश प्रसाद सिरुवालाई चाहिँ कसुरमा फेरि अदालतको आदेश हेर्नुहोस्, यहाँ त के हो भने नि अदालतको आदेशमा जुन पक्राउ पुर्जीको कुरा आयो, गृहमन्त्रीले सुरक्षाकर्मी नखटाएको भए चाहिँ बरु अदालतको अवहेलना हुन्थ्यो। हेर्नुहोस्, यो अवस्थामा चाहिँ यो त बाध्यता हो, गृहमन्त्रीले खटाउनै पर्यो सुरक्षाकर्मी अदालतको आदेश आइसके पछाडि त। आदेश आए पछाडि गृहमन्त्रीले मान्दिनँ भन्न पाउँदैन, त्यही भएर सुरक्षाकर्मी खटाइदिएको। हेर्नुहोस्, पक्राउ पुर्जीको निमित्त बरु त्यो नमानेको भए चाहिँ अवहेलना हुन्थ्यो उसलाई।
सुरक्षाका दृष्टिकोणले अनेक हुन्छ होइन
हो हेर्नुहोस्, अदालतको अवहेलना गर्यो सरकारले भन्ने हुन्थ्यो, न्यायपालिकाको कार्यपालिकाले अवहेलना गर्यो भन्ने हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो विचाराधीन मुद्दाहरू छ, विचाराधीन विषय छ। अब आज बेलुका के हुने हो, अब मान्छे भन्दैछन् कतिपयले फुलमाला लाएर पनि निस्किने हो कि आज पनि भन्दैछन्, अब कतिपयले फेरि अझ चाहिँ तपाईँ 5 दिन थप्ने हो कि अथवा 3 दिन थप्ने हो पनि भन्दैछन्।
भन्ने पनि छ।
तर अब जे जे भए पनि उनले कसुर गरेको कुरामा अब बाहिर आए अनुसार धेरैले प्रमाणित भइसक्यो भनेर बोलेका छन्, धेरै चाहिँ तपाईँको भिडियोहरू पनि बनिसके। हेर्नुहोस् है, रेकर्डहरू देखाएको देख्यै छन्, 3-3वटा नम्बरको नागरिकता देखिएको छ, बाउको नागरिकता फेला परेको छैन, जन्ममिति के हो, कति सालमा नागरिकता बनेको त्यो पनि स्पष्ट छैन। तर पूर्व राष्ट्रपतिले हिजो एउटा कार्यक्रममा हेर्नुहोस् त,
हो भनिसक्यो त।
राष्ट्रको बेइज्जत भइछ त। हेर्नुहोस्, पूर्व राष्ट्रपति पनि यस्तो लम्पसार परेको देख्दाखेरि राष्ट्रको बेइज्जत, त्यत्रो समय राष्ट्रपति भइसकेका मान्छेले एउटा व्यक्तिको कुरालाई लिएर चाहिँ यसरी चाहिँ पछुलग्गी हुँदाखेरि त कान्तिपुरले कतिलाई पालेको रहेछ भन्ने कुरा प्रमाणित भएन।
प्रेस स्वतन्त्रमा।
कान्तिपुर त पालन गर्दा पो रहेछ।
तर शम्भु थापा लगायत रमन श्रेष्ठहरू 11 जनाको टोली अस्तिदेखि यस्तो गरिमा गयो भन्ने समाचारमा आयो। उनीहरू त्यो लाइनमा छन्, ठुलो शक्ति प्रयोग गरेर। शम्भु थापाका कुरा पनि सुनेकै हो, किनबेचका कुरा, न्यायाधीशमा वकालतमा बिचौलियाका कुरा, पैसा खाने लिने कुरा उनी भन्ने उनी आफै गइरहेको छ भनेपछि शङ्कास्पद हुनसक्छ है भन्ने कुरा पनि बाहिर आएछ
अहिले यस्तो छ यसमा, अब यो शङ्कास्पद त एउटा कुरा भयो, तर हामीलाई नै के लागेको थियो भन्दा पहिलो दिनै अब आज यहाँबाट गाडीमा हालेर त लान्छ, अब भोलिपल्ट बेलुका यहीँ आइपुग्छ कैलाश सिरिया भन्ने लागेको थियो हामीलाई।
अनि भन्ने पनि थियो,
हेर्नुहोस्, 12 घन्टा पनि बस्नु पर्दैन है यो मान्छेले भन्ने थियो, तर 3 दिन थप्यो, त्यसले नै पुगेन अर्को 3 दिन थप्यो। भनिसके पछाडि जुनसुकै बेला पनि न्यायालय बिक्दैन, त्यो चाहिँ कन्फर्म कुरा हो।
त्यो चाहिँ हो।
कहिले कहिले न्यायाधीशहरूले आफ्नो धर्म नछोडिकन जतिसुकै प्रभाव चाहिँ तपाईँको आए पनि त्यस्ता प्रभावहरूलाई चाहिँ तपाईँको चाहिँ तिरस्कार गरेर न्याय चाहिँ तपाईँको चाहिँ अन्याय छुट्याउँछन् भन्ने कुरा यो प्रकरणले पनि पुष्टि गरेको छ। यिनै शम्भु थापा भन्थे त, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस दिन्छौँ, झगडियाहरू घुस दिन्छन्, मलाई त न्यायाधीशलाई घुस खुवाउने झगडी चाहिँ न्याय अधिवक्ता भनेर नि चिन्छन् भनेर त टेलिभिजन कार्यक्रममा भनेका छन् त। हेर्नुहोस्, अब उनी नै ती छन्, शङ्का त उनी भयो। हेर्नुहोस्, उनले बोलेको कुरा पहिलेको अर्कामा हेर्दाखेरि उनी नै चाहिँ तपाईँ त्यसरी गइसकेपछि शङ्का त हुने भयो, तैपनि विषयवस्तु जटिल छ, जटिल छ क्या विषयवस्तु। कहाँ कैलाश प्रसाद सिरुवाको मात्र, यहाँ त त्यो पारिवारिक जीवनै चाहिँ तपाईँको समाप्त हुने स्थिति भइसक्यो। यहाँ नागरिकता कृत्य फेक हुने बित्तिकै, त्यो प्रमाणित हुने बित्तिकै फेरि विवाह दर्ता चाहिँ फेक हुन्छ, यता छोराको नागरिकता फेक हुन्छ, व्यापार व्यवसाय चौपट हुन्छ, कान्तिपुर पब्लिकेसनको दर्ता स्थगित हुन्छ, खारेज हुन्छ, दर्तालाई हान्छ।
सबै रद्द हुँदै जान्छ,
हेर्नुहोस्, कृत्य नागरिकताबाट गरिएको दर्ता चाहिँ ठिक हुन्छ अनि हुन्छ।
त्यो हुन सक्दैन नि त्यो त।
यता रेडियो कान्तिपुर, यता टेलिभिजन, उता पत्रिका, अरू कति ठाउँमा गोल्डन सेयर। हेर्नुहोस्, एउटा बिमा पोस्ट भन्ने लेखा थियो, अर्बौँको गोल्डन सेयर भनेको छ, अर्बौँको बिमा पोस्ट भन्नेले। हेर्नुहोस्, कति हो कति हो हिसाब किताबै छैन, सबै इलिगल हुनेवाला छ। त्यसमा त यहाँ ठुलो चलखेल चाहिँ हुन्छ, ठुलो चलखेल हुन्छ। नेपालकै इतिहासमा न्यायिक क्षेत्रमा त्यो यति ठुलो चलखेल चाहिँ तपाईँको चाहिँ आजसम्म भएको थिएन भन्ने हिसाबले पनि चलखेल हुन सक्छ। तर मलाई यो दुई पटक समय थप गरेको जुन चाहिँ तपाईँको प्रकरण छ, यसले चाहिँ के लागेको छ भन्दा यसपालि चाहिँ सत्य डग्दैन, झुटो टिक्दैन।
त्यो चाहिँ वास्तविकता हुनसक्छ।
वास्तविक कुरा त्यो हो। न्यायाधीशहरूले यसपालि चाहिँ हिम्मतै गरेका छन् क्या, न्यायालयमा सुधारको सुरुवात चाहिँ गरेका छन्। हेर्नुहोस्, यसले चाहिँ देखाउँछ, यो चाहिँ प्रष्टै हुन्छ। हेर्नुहोस्, अब यस्ता मूर्धन्य मान्छेहरू समेत लुरुक्क भएर चाहिँ तपाईँको चाहिँ कर्कलो गले जस्तै गलेर चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिए, तर कतिपय मान्छेहरू अडिगका साथ सत्य कुरा बोलिरहेका छन् नि, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ कान्तिपुरलाई भारी पर्छ, कैलाश सिरोहीलाई भारी पर्छ र काङ्ग्रेसलाई पनि भारी पर्छ।
सुशासन भ्रष्ट
र काङ्ग्रेसलाई त यो प्रकरणले झन् यति स्खलित बनायो कि काङ्ग्रेसको सभापति भन्दा नि माथिल्लो तहको मान्छे पो क्या हो कैलाश सिरोही भन्ने पो भइसक्यो।
त्यो त आयो त्यहाँ,
जनताले यस्तो भन्न थाल्यो, ट्रोलै बनिसक्यो। हेर्नुहोस् ल, हेर्नुहोस् त, अब त्यसमा त मान्छेले उहाँ लेखे हिजो दुर्गा प्रसाई भन्दै थियो म चाहिँ डक्टर होइन है, कैलाश सूर्य पत्रकार भए पनि भन्दै थियो। हेर्नुहोस्, दुर्गा प्रसाई सहित मान्छेले ट्रोलै बनायो नि।
डराइसक्यो त।
त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यक्तिको कुरा होइन क्या, यो के हो भन्दा कुनै पनि देशमा बस्ने व्यक्ति अथवा नागरिकले फ्रड गर्छ भने त्यो माथिल्लो ओहदाको होस्, तल्लो ओहदाको होस्, धनी होस्, गरिब होस्, तराईको होस्, पहाडको होस्, चाहिँ तपाईँको हिमालको होस्, जो भए पनि, पहुँचवाला होस् पहुँचवाला नहोस्, जो भए पनि कानुनी चाहिँ तपाईँको चाहिँ क्षेत्रमा चाहिँ कानुनको आँखामा चाहिँ ऊ समान हुनुपर्छ भन्ने कुराको एउटा पनि।
अब यतापट्टि अन्तिममा छौँ हामी। सुशासनको कुरा, भ्रष्टाचार अन्त्यको कुरा र विभिन्न कृत्यका कुराहरूलाई एउटा चाहिँ त्यो जालो तोड्नको लागि जुन यो किसिमको यो समीकरणको सरकार छ जसमा रवि लामिछाने सबैको चर्चाका कुरा छन्, के आउला कसो आउला भन्ने कुरा परेकै छ यो सिरोहिया प्रकरणपछि। यसले के रवि लामिछाने अगाडि बढेका छन् अथवा त्यहाँ चाहिँ नि ओली र रविको कनेक्सन अन्त प्रचण्डको एउटा मौनताका कुरा पनि गर्छन्, अब विभिन्न किसिमको गिरिबन्धुदेखि लिएर टिकापुरसम्मको कुरा छ, जटिल छ नि त विषय त, कसरी अघि बढ्ने रवि लामिछाने, आशा कसरी गर्ने?
अब यस्तो छ, अब यो चाहिँ के हो भन्दा होइन, यस्तो छ, अहिले ट्र्याक खोल्ने मात्रै हो। अहिले नै रवि लामिछानेको 21 सिट मात्रै हुँदा र उनी गृहमन्त्री मात्रै भइरहँदाखेरि यो सबै समस्याको समाधान हुँदैन सुमन्त्र भरे गरे भरमा। अहिले रवि लामिछानेले गर्ने भनेको ट्र्याक खोलिदिने हो। ट्र्याक कुर्नु भयो नि, ट्र्याक खोल्दाखेरि गाडी जान सक्दैन क्या, त्यहाँ मान्छे मात्रै यसो आवजात गर्ने हो। हेर्नुहोस्, र जब बालेन र रवि एक भएर 84मा पार्टी खोलेर 2/3 सरकार बनाउँछन्, त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ त्यो बाटोलाई पिच गर्ने हो। त्यो दिनबाट सुरु हुन्छ कि भ्रष्टाचारीहरूलाई कानुन संशोधन गरेर टुडी खेलमा ल्याएर झुन्ड्याउन थालेको पहिलो दिनबाट सुरु हुन्छ नेपालमा भ्रष्टाचार बन्दै।
अहिले चाहिँ फाइल खोल्ने ड्याङ ड्याङ।
ड्याङ ड्याङ फाइल खोल्ने हो, ट्र्याक खोल्ने हो। अहिलेलाई टकटकाउने के के छ भनेर हेर्ने क्या, हेर्नुहोस्, फाइल टकटकाउने के के छ भनेर हेर्ने, ट्र्याक खोल्ने मात्र हो। कारबाही त्यो दिनबाट सुरु हुन्छ जुन दिन नेपाली जनताले रवि लामिछाने र चाहिँ बालेन शाहलाई एक हौ भनेर एक मतले भन्छ र पार्टी खोल्न लगाएर एक मतले 2/3 दिन्छ, त्यो दिन चाहिँ अनि बालेन शाह र रवि लामिछाने भएर त्यति बेला चाहिँ हो संविधानै संशोधन गरेर भ्रष्टाचारीलाई ड्याङका ड्याङ चाहिँ फाँसी सोधाएको, नत्र भए चाहिँ बन्दैन। हेर्नुहोस्, जति पनि देश छ नि, यो सुन्दाखेरि क्रूर लाग्छ, मान्छे मारेर हुन्छ र भन्ने, जति पनि देश छ नि जहाँ फाँसीको सजाय छ त्यो मात्रै विकसित।
अब यहाँ डाक्टर आर्जुले त च्यालेन्ज
भारतमै हेर्नु न, भारतमै, चिनमा हेर्नुहोस् त, उत्तर कोरियामा हेर्नुहोस् त कसरी चेम्बरमा हालिदिन्छ, चिनमा हेर्नुहोस् त पूर्व मन्त्रीहरू कसरी चेम्बरमा हालिदियो, कसरी चाहिँ तपाईँको भ्रष्टाचारमा पऱ्यो।
त्यही छ,
ऊ चाहिँ तपाईँको देख्नु भएन केजरीवाल भारतमा भ्रष्टाचार काण्डमा मुसी होइन, शराब घोटालामा बल्ल बल्ल चाहिँ अदालतबाट छुट्यो होइन अस्ति भर्खर। हेर्नुहोस्, यहीँ पाकिस्तानमा इमरान हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ हाम्रो के ट्रम्प अहिले पनि तारिफमा छन्। हेर्नुहोस्, डोनाल्ड ट्रम्प राष्ट्रपति भए मान्छे अमेरिकामा। अनि यहाँ चाहिँ एउटा फिस्टो चाहिँ सञ्चार उद्यमी पक्राउ पुर्जी जारी हुँदाखेरि नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ जङ्गलमा स्याल रुवा जस्तो एउटा रुँदाखेरि उहाँ भएर किन रुनु पऱ्यो?
तर यहाँ डाक्टर आर्जुले च्यालेन्ज दिइसक्यो नि, खोइ रवि लामिछानेको एक्सन भन्ने कुरा पनि प्रश्न आइसक्यो। खोइ त उहाँले त जानुहोस् हेर्नुहोस् सबै खोल्ने कुरा खोलिदिनुहोस् म ओपन छु भनिसक्यो नि त उनी, तर खोइ त
ठिक छ, अब हुन्छ त, उहाँले अब त्यो किन भन्नुभयो थाहा भएन, होइन ओपन हुन्छ हो, उहाँ भाउजूलाई के भनिदिनु पऱ्यो?
भन्नु नि उहाँले त किनेकै रहेछ भन्ने पनि थाहा भयो नि त। अनुसन्धानमा सजिलो भइसक्यो त यहाँ त।
हो भाउजू ढुक्क हुनुहोस्, ओपन हुन्छ हामीले हो भाउजू ढुक्क हुनुहोस्, हो तपाईँले बाटो क्लियर गरिदिनु भयो, भाउजू ढुक्क होइ बक्सियोस्, राणाको छोरी हो।
यो चाहिँ हो, अनुसन्धानमा सजिलो पारिदिनु भयो,
हेर्नुहोस् फाइल खुल्छ, फाइल खोलिसके पछाडि चाहिँ रोइ नबक्सियोस् है फेरि, कसम हानी रोइनी काम नगरोस् बक्सियोस् नि फेरि, त्यो चाहिँ हुन्छ फेरि कन्फर्म।
कसम खानु पर्दैन यसमा चाहिँ। अनुसन्धान त हुनु पऱ्यो नि, उहाँले भनेपछि अनुसन्धान हुनु परेन, अब त दबाब जनताको हुन्छ नि यहाँ।
त्यो टोली पठाइसकेको त चाहिँ थाहा छैन तपाईँलाई, कञ्चनपुर गइसक्यो त टोली, 4-5 दिन भयो कञ्चनपुर गएको टोली। त्यो अध्ययन के आउँछ, 50,000मा किनेको हो कि होइन, सार्वजनिक जग्गा किन्न पाउँछ कि पाउँदैन, यहाँबाट सुरु हुन्छ अध्ययन पहिला। अनि यहीँ भाउजूको दाँतमा ढुङ्गा लागिहाल्छ। पार्कको विकास समितिको जग्गा भाउजूले कसरी किनी बक्सियो 50,000मा, त्यहाँ आउँदैन उत्तर। अनि के भन्ने भाउजूले, हेर्नुहोस् त भाउजूको उत्तर के हुन्छ त्यस पछाडि। अनि त्यहीँबाट सुरु भइहाल्छ। भाउजूले जे भन्नुभएको छ ठिक भन्नुभएको छ, भाउजूले चुनौती पनि दिनुभएको छ, भाउजूलाई चाहिँ धन्यवाद छ। फाइल खुल्छ, फाइल खुल्छ, फाइल खुल्छ चाहिँ तपाईँ अचम्म नमाने हुन्छ भाउजूले।
यो कुरा
तर खुलिसके पछाडि चाहिँ कसम खान पाइँदैन है, फेरि रुन नै पाइँदैन, कसम खान पनि पाइँदैन, भाग्न पनि पाइँदैन, त्यो गर्न चाहिँ पाइँदैन फेरि भाउजूले। सबैको खुल्छ, जुनसुकै पार्टीको दाई भाउजू जो जो भए पनि, बा दाई भाउजू नानीका बा, नानीका बाहरूको पनि त छ त होइन, नानीका बा, बा देउ बा जो जो भए पनि क्या, हेर्नुहोस् सबैको फाइल खुल्छ।
जुनसुकै पार्टीको गिरिबन्धु पनि, गिरिबन्धु यत्रो गिरिबन्धुको कुरा छ।
तर अहिले चाहिँ 21 मात्रै सिटले चाहिँ यसको पूर्णता पाउँदैन। यो जनताले अपेक्षा पनि नगरून्। 84, त्यही भएर मिसन 84 भनेको, 84मा 2/3 दिए पछाडि अनि बालेन र रविले के गर्दा रहेछन् अनि हेर्नु न। त्यस पछाडि अनि जनताले हरेक दिन हरेक दिन ब्रेकिङ हो क्या तपाईँहरू निमित्त त, हरेक दिन 84को निर्वाचन पछाडिको हरेक दिन ब्रेकिङ हुन्छ हेर्नुहोस्। अनि त्यसपछि यिनका भाग रे भागको स्थिति सिर्जना भइहाल्छ नि।
यहाँ त अब गृहमन्त्रीकै राजीनामा खोसेर सरकार ढाल्ने उसमा लागेको छ, तर सरकार कहाँसम्म पुगेर यो लाइन लाग्ला भन्ने छ। अन्त्यमा भनिदिनुहोस् त यो स्थिति के होला?
अब यो त यस्तो हो नि त, बालेन शाहलाई त अराजक भनेर चाहिँ विज्ञप्ति जारी गर्यो सडक विभागले होइन। अब मन्त्री त बोल्न सकेनन्। अब फेरि आज उनले भनेका छन् तपाईँलाई पाएक पर्ने ठाउँमा फोहोर फालिदिन्छु भन्नुभएको छ, आज कहाँ फाल्ने हो, त्यो भएर मन्त्री चाहिँ अब त्यो तपाईँको चाहिँ बोलेको छैनन् त्यति होइन भने हिजोको दिनमा पनि यी दलका नेताहरूलाई उनले भनेकै हुन् बागमतीमा चोपल्दै लगेर पञ्चायत डाँडा डम्प गर्नुपर्ने भनेर। हेर्नुहोस् किन भनेको रहेछन् भन्ने कुरा बल्ल म अहिले बुझ्दैछु कि जहाँ बनाउन गयो, जहाँ सुधार्छु भन्न गयो, ती एउटा न एउटा चाहिँ तपाईँको चाहिँ यो विभाग, यो चाहिँ तपाईँको के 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 गएर मन्त्रालय गएर चाहिँ अड्काइदिइहाल्ने छ, हल अड्काइदिइहाल्ने, कामै गर्न नदिने। त्यही भएर भनेको रहेछन् कि बालेन शाहले यो बरु सिंहदरबारै अन्त लैजाऊ सारेर, मेरो महानगरपालिका हुन राख सिंहदरबारै सारा बरु भने त्यही भएर रहेछ। हेर्नुहोस् यो सिंहदरबार यस्तो झन्झटिलो कामहरू रहेछ यो सिंहदरबार।
भनेपछि सरकारले तत्काल ढल्दैन।
सरकार तत्काल ढल्ने सम्भावना म देख्दिनँ हेर्नुहोस्। र यिनीहरूको अगाडि बालेन पनि ढल्दैनन्, रवि पनि ढल्दैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।